हेलो हाई दर्शन अनि नमस्ते सबैजनालाई, विशेष गरेर मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज पनि मैले मेरो नयाँ भिडियो लिएर आएको छु, युट्युब भिडियो। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, जहाँबाट हेरे पनि धेरै माया सपोर्ट दिनुहोला। आज चाहिँ हामी कहाँ गएको भने खसी खाने प्लान भयो, त्यही भएर हामी चाहिँ खसी लिनु जाँदैछौँ। हजुर पनि कतै नगइकन मसँगै रहनुहोला। अनि मेरो भिडियो हेरेर कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु नबिर्सिनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि हजुरहरूले कमेन्टमा लेखिदिनु होला भन्दै हामी चाहिँ अघि गइरहेको छौँ। खसी लिनु चाहिँ गइरहेको छु साथीहरू। अब खसी चाहिँ पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा भएन। हजुरहरूलाई पाएँ भने म मेरो भिडियोमा देखाउने नै छु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै हामी चाहिँ अघि लागिरहेको छौँ साथीहरू। कतै नगइकन साथीहरू हजुरहरू पनि मसँगै रहनुहोला अनि यो भिडियो हेरेर हजुरहरू पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु। खसी ल्याउने ठाउँ चाहिँ साथीहरू अलिक टाढै छ, झन्डै कति 1 घन्टा जस्तो लाग्छ साथीहरू। त्यही भएर हजुरहरू पनि कतै नगइकन मेरो भिडियोलाई भिजिट गर्नुहोला, इन्जोय गर्नुहोला। मेरो भिडियो हेरेर के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। भन्दै हामी चाहिँ अघि नै लागिरहेको छौँ साथीहरू। खसी लिनु चाहिँ हामी 5 जना गएको छौँ साथीहरू गाडीमा। 5 जना को को हो भन्दाखेरि चाहिँ हाम्रो दिदी, भेना, भाउजू, म अनि हाम्रो साथी जाँदैछौँ। खसी भेट्यो भने चाहिँ नि बाँधेर आज चाहिँ घरमै ल्याएर बनाउने प्लान छ हाम्रो। त्यही भएर खसी चाहिँ दुईवटा खुट्टा बाँधेर चाहिँ गाडीमा लाएर ल्याउनु पर्ने हुन्छ।
साथी हो, खसी खानु पनि कहाँ सजिलो छ र नि, कहाँ पुगेर ल्याउनु पर्छ है, ल्याएर बनाउनु पर्छ है। आज त रातै पर्छ होला साथीहरू। हिँड्दा पनि हामी 3 बजी हिँडेको, अब जाँदा ओर्दा 4-5 बज्छ आउँदा ओर्दा। साथी हो, राति नै भए पनि म हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। बत्ती बालेर भए पनि खसी चाहिँ काट्नै पर्ने हुन्छ, खानै पर्ने हुन्छ साथीहरू। त्यही भएर कतै नगइकन मेरो भिडियोमा रहेर हेर्नुहोला लास्टसम्म। हजुरहरूलाई म अन्तिमसम्म देखाउने छु। बेलुका पनि पर्न आँट्यो, रात पनि पर्न आँट्यो साथीहरू। खसी बनाउने चाहिँ फेरि साथीहरू 4जना केटी एकजना केटा छ, भेना मात्रै हुनुहुन्छ केटा चाहिँ। 4जना केटी केटी छौँ। अब ल्याएर हामी कसरी बनाउँछौँ त हजुरलाई देखाउने छु। दाजुहरू त काममा जानुभएको छ, त्यही भएर भेनाको चाहिँ आज छुट्टी थियो, त्यही भएर भेना चाहिँ गयौँ हामीसँग। अनि भरे आउँछ होला दाजुहरू, छुट्टी भएर 7-8 बजी बेलुका आइपुग्छ। त्यहाँदेखि चाहिँ साथी हुन्छ। तर खसी चाहिँ कति भन्दो रहेछ साथीहरू, मेरो अन्तिम भिडियो हेरेर बस्नु ल। खसीको दाम कति भन्दो रहेछ, कत्रो खसी रहेछ है, हामी त त्यो थाहा हुँदैन है, त्यो कति किलो छ, यति किलो उति किलो भनिन्छ नि, त्यो खासै हामीलाई त थाहा पनि छैन। हामी त पैसा दिने हो, यसो हेर्ने हो, ल्याउने हो है। यहाँको मान्छेहरूले त्यस्तो अन्दाज गरेर दिँदैन पनि, त्यो दाम गर्दैन पनि। उनीहरूले पनि यसो हेरेरै दाम गर्छ, हामी पनि हेरेरै ल्याउने हो। त्यही भएर त्यो हुन्छ नि नेपालको जस्तो यस्तो जोखेर अन्दाज गरेर दाम गरेर मोलेर ल्याउने चाहिँ यस्तो टाइपको चाहिँ हुँदैन यहाँनिर। भन्दै साथीहरू हामी चाहिँ घर पनि आइपुग्यो, खसी पनि ढालिसक्यो। अब हेर्दै जानु होला। ए खसी चाहिँ यही हो। यो खसीलाई कति चाहिँ लाग्यो भनेपछि हामीले 200 रुपियाँ लगाएको हो, यहाँको 200मा ल्याएको हो। धेर लायौँ कि कम्ती लायौँ हजुरहरूले कमेन्टमा भन्नु ल हेरेर। यो चाहिँ घरमै ल्याएर बनाएको हो साथीहरू।
200 रुपियाँको खसी ठिकै त होला नि है। हामीलाई त आउँदैन त्यस्तो कति किलो छ, कति होला भनेर हामीलाई त त्यस्तो अन्दाजै आउँदैन साथीहरू। त्यही भएर हामी त उनीहरूले जति भन्छ त्यतिमै ल्याउने हो। अलिक धेर भएन भने हामी पनि अलिअलि घटाउँछौँ है। हामी पनि ल्याउँदाखेरि खसी हेरी हेरी नै ल्याउने हो। त्यो अन्दाज गरेर जोखेर उचालेर हामी त्यसरी ल्याउँदैनौँ, यसो हेर्ने हो। ठिकै हो 200 रुपियाँ भन्यो, ठिकै हो 100 रुपियाँ भन्यो, अनि हो यसरी ल्याएर खान्छौँ है सधैँ हामी चाहिँ। हजुरहरू चाहिँ कसरी खानुहुन्छ? यो चाहिँ अङ्कलले फोर्दै हुनुहुन्छ, भेना चाहिँ यता पक्रिरहनु भएको छ। तर आइसकेको छ दाजुहरू पनि 3-4 जना भएको छ अहिले। अङ्कलसँग 4 जना, होइन भने त 3 जना मात्रै, छोरा मान्छे 3 जना, छोरी मान्छे 4 जना। अब छोरी मान्छेले त फोर्न जान्दैन, अनि अङ्कललाई हाम्रो भेनाहरूले पनि दाजुहरूले पनि खासै त्यति खसी फोर्नु जान्दैन नि त, त्यही भएर फोर्नु चाहिँ अङ्कललाई लगाएको। अब भेनाहरूले भुँडी फुटाउँछ भनेर नि, त्यही भएर अङ्कलले चाहिँ म फोरिदिन्छु, अरू चाहिँ गर्नु भन्दै भन्नुभयो। अनि त्यही भएर अङ्कलले फोरी चाहिँ दिँदैछ। हुनु चाहिँ मलाई पनि आउँछ यस्तो खसी के हो, यस्तो बिलेटले खुर्किनु, यसको छाला खुर्किनु चाहिँ आउँछ है। त्यो खुर्केको छालाहरू फ्यालेको चाहिँ मैले देखाइनँ साथीहरू, म अलिकति बिजी भएर म चाहिँ यता घर आउने भएँ। घर आएर अनि फेरि जाँदा चाहिँ खुर्किसकेको रहेछ, फोर्ने बेला भएको रहेछ। अनि त्यही भएर मैले भिडियो गरेको, हजुरहरूलाई त्यो खुर्केको उयो गरेको चाहिँ मैले देखाइनँ। पुरा बोसो त सेट भएछ साथी हो, चिसोले यस्तो चिसो छ नि बाहिर, ओ my God भन्नै पर्दैन है। चिसो एकदम चिसो, हात ठेरेर है त्यस्तोमा बनाएको। बनाउनु चाहिँ यो लाइट बालेर बेलुका बनाएको हो, तर मैले एडिट गर्दा चाहिँ मैले यो उयो के अरे अलिकति यो के अरे बेलुका दिउँसोको जस्तो भइरहेछ क्या। खसीको त हेर्दाखेरि खसी चाहिँ एकदम ठुलो है, तर खसीको चाहिँ प्रायः जस्तो भुँडी नै ठुलो हुन्छ है साँच्चै। अब यो भुँडी निकाल्दाखेरि कत्रो चाहिँ हुन्छ, अघि भुँडीसँग त निकै ठुलो देखेको थिएँ है, अहिले भुँडी निकालिसक्दा त खसी त छैन। यो खसी चाहिँ फेरि कति घरको भने नि, अङ्कलहरूको अनि अङ्कलको छोरीको जेठी छोरीको 2 घर, अनि हाम्रो भाउजू 3 घर, अनि म 4 घर, अनि हाम्रो भेना 5 घर, 5 घरको खसी हो यो चाहिँ। 200 रुपियाँ लाएको 5 घरले, अनि बाँड्नुपर्ने 5 घरले। साथी अङ्कलले सक्नै भएको छैन। ओ ए अङ्कल होइन, भेना पो त, अङ्कलको हातले नभएर भेनाले निकाल्नु तानेर। यस्तोहरू निकाल्नु चाहिँ आउँदैन क्या मलाई चाहिँ नि, मलाई नि आउनु चाहिँ आउँछ है, काठ खसी खुर्किनु यता त्यता सबै आउँछ, मासु काट्नु है, मासु छुट्याउनु, फिलाको यता त्यो ह्याकको सबै छुट्याउनु चाहिँ आउँछ मासु है मलाई। तर मलाई यो फोर्नु मात्रै आउँदैन। अनि यो हुन्छ नि यो खसीको घोक्रोहरू यस्तोहरू निकाल्नु चाहिँ नि मलाई आउँदैन क्या। त्यो चाहिँ भेनालाई पनि नआएर चाहिँ अङ्कलले निकालिदिँदै हुनुहुन्छ। अब यहाँ त प्रायः जस्तो काम हुन्छ है, छोरा मान्छेहरूको कोही बेला छुट्टी नै हुँदैन।
सबै कामको काम हुन्छ। त्यो भएर छोरी मान्छे नै गएर खसी काटेर ल्याउनु पर्ने हुन्छ। एकखेप त हाम्रो भाउजू, म, हाम्रो दिदी मात्रै गएर पनि एउटा खसी काटेर हामीले डल्लै खसी काटेर पनि लिएर आएको छौँ। त्यतिखेर चाहिँ खुर्किने यता त्यता गर्ने चाहिँ हामी सबैजना, अनि एउटा खसी काटेर टुक्राइसक्ने चाहिँ म एउटा। काट्नु यस्ता उता गर्नु चाहिँ म पनि एकदम के भन्छ अब ट्यालेन्ट त नभनौँ, काट्छु छोरा मान्छे नभएको बेलामा चाहिँ। कर लागेपछि त्यसै सिकिँदो रहेछ साथीहरू। काट्छु म त, म जिउँदै चाहिँ काट्दिनँ, तर काटेको चाहिँ म त्यो मासु चाहिँ टुक्रा टुक्रा बनाउनु चाहिँ आउँछ मलाई पनि। काट्नु त हो नि, होइन र। अङ्कलले चाहिँ त्यहाँ छुट्याउँदैछ। छैन, ऊ भुँडी निकालेपछि त खसी त यत्रो थियो साथीहरू, 200को खसी त मात्र 200को है यो चाहिँ यहाँको। त्यहाँ चाहिँ एकदम उयो भइरहेको थियो साथीहरू, के अरे बोल्दै भिडियो बनाउनु पनि त्यति उयो थिएन, अवस्था थिएन, एकदम जाडोले एकदम चिसोले। त्यही भएर यो चाहिँ मैले भोइस कभर गर्नु परेको हो साथीहरू। यस्तो खसी काटेको, मासु काटेको है, सुँगुर काटेको हेर्नु चाहिँ एकदम मजा लाग्छ क्या मलाई चाहिँ नि। पहिल्यैदेखि सानैदेखि एकदम इन्ट्रेस्ट लाग्ने क्या, मान्छेले कसरी काट्छ, कसरी फोर्छ, कुखुराहरू काट्दा नि कसरी कुखुरा काट्छ, कसरी फोर्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ म एकदम ध्यान दिने क्या। अनि आफूले कोही बेला काट्नु पऱ्यो भने पनि है, कोही कोही बेला युट्युबतिर पनि हेरिरहेको हुन्छु। त्यही भएर यसरी चाहिँ फोर्नु पर्ने रहेछ ए भन्ने टाइपको हुन्छ। अनि त्यो भएर चाहिँ यसरी फोर्दा चाहिँ राम्रो भएको थियो भन्ने टाइपले अनि म यसरी फोर्छु म पनि है, प्रायः जस्तो यसरी काटेको हेरेर के अरे कुखुराहरू पनि घरमा है। किनभने युट्युब हेरेर पनि धेरै कुरा सिकिन्छ साथीहरू, त्यही भएर म चाहिँ युट्युब हेर्छु क्या प्रायः जस्तो नि। बिचरा अङ्कलले छुट्याइरहनु भएको छ, त्यो चिसोले नि एकदम सेट भइसकेको छ क्या मासुहरू नि। यो चाहिँ लाइट बालेर के अरे काटेको नि बेलुका साथीहरू। यो मासु काट्दा चाहिँ कति बजिसकेको थियो भने लगभग 1 बजिसकेको थियो। 10 बजीतिर चाहिँ सकेको हो यो मासु काटी उरी भाग साग लगाउँदा ओर्दा टिप्दा 10 10:30 कति भएको थियो है। अनि मासुहरू भाग लाउँदा ओर्दा टिप्दा घर आउँदा चाहिँ ठ्याक्कै कति बजेको थियो भने 1 बजी चाहिँ हामी घर आइपुगेको थियौँ। अङ्कलहरूको घरमा काटेको हो, त्यही भएर अङ्कलहरूको घरबाट आउँदा चाहिँ हामी हिँड्दा चाहिँ 1 बजिसकेको थियो।
अचाना पनि नेपालमा पो यस्तो दामी हुन्थ्यो अचाना है, मासु काटौँ काटौँ हुन्थ्यो अचाना देख्दा पनि है। यहाँ त छैन अचाना पनि। त्यो नेपालको जस्तो यस्तो दह्रो अचानै पाउँदैन है यहाँतिर। त्यही भएर त्यस्तो उयसको के अरे प्लास्टिकको अचाना माथि राखेर काटेको। काट्न जान्ने मान्छे, मासु काट्न जान्ने मान्छेहरूले त कस्तो मजाले काट्छ साथी हो नि। हामी त जान्दैनौँ, के गर्नु। हाम्रो भेनाले नि खासै पारा त ल्याउँदैन, र पनि अब पारा ल्याए पनि नल्याए पनि छोरा मान्छे भने जस्तो अब छैन, के गर्नु। अनि त्यही भएर छोरी मान्छे नि लागि पर्नै पर्छ, छोरा मान्छे नि लागि पर्नै पर्छ छिटोको लागि। हामी त झन् नजान्ने नजान्छ छैन, दिदी पनि जान्नुहुन्न, भाउजू पनि। म त अलिअलि टुक्राउँथेँ, त्यो पनि मैले त आज त छुँदा पनि छुइनँ त्यो मासु, काटिनँ पनि, यता त्यता गरिनँ पनि होइन भने प्रायः जस्तो म पनि काट्थेँ मासु है, हेल्प गरिदिन्थेँ भेनालाई। म चाहिँ भिडियो बनाउनु पर्छ, भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले छुइनँ। खानुको लागि चाहिँ साथीहरू दुःख चाहिँ गर्नैपर्छ, दुःख नगरी त खानै पाउँदैन है। यस्तो चिसोमा पनि, कस्तो चिसोमा पनि काटिरहेछ। मलाई त भिडियो गर्दाखेरि आम्मामा हात ठिराएर, हात चिसो भएर त्यस्तो भई भई पनि भिडियो गरेको मैले। तर खसीको मासु है नेपालमा त यति धेरै टेस्टी हुन्थ्यो नि खसीको मासु है, कति धेरै मिठो हुन्थ्यो है। यहाँ त एक खेप दुई खेप अलिक फ्रेस मासु खाएपछि त्यहाँदेखि भोलिपल्ट खाएपछि त कस्तो मिठै हुँदैन क्या साथीहरू। खै के भएको है। उहाँको जस्तो, उहाँ त जति राख्दा पनि एकदम धेरै झन् टेस्टी हुन्थ्यो नि त, जति राखेर खाँदा पनि। तर यहाँ चाहिँ अब यो काट्यो, आज खायो, भोलि खायो, पर्सि खायो होइन, 3 दिनसम्म फ्रेस खायो भने अथवा हुन्छ। त्यहाँदेखि उता भनेको चाहिँ खासै मनै पर्दैन क्या मासु। अनि ल्यायो, राख्यो फ्रिजमा है, फ्रिजमा राख्यो। अनि अब त्यो कस्तो हुनु त अब खसी जातै गनाउँछ गनाउनु चाहिँ, र पनि फ्रिजमा राखेर राखेको मासु झन् कस्तो गनाउँदो रहेछ। अनि त्यो भएर खाँदो खायो, नखाँदो फ्याल्यो, त्यही हो। आलो आलो खायो, फ्रेस फ्रेस खायो, 2-3 दिन चाहिँ खुरुखुरु खायो, त्यहाँदेखि चाहिँ फ्रिजमा थन्केपछि चाहिँ त्यहाँदेखि त्यो मासुलाई फ्याल्दा भयो।
अब चाहिँ साथीहरू भाग लाउनु थाल्यो भेनाले, बल्ल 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 काटिसक्यो। अब चाहिँ भाग लाउनु थाल्यो साथीहरू। अब यो भागमा कति कति किलो पर्यो भन्ने कुरा नि थाहा छैन है हामीलाई। भाग लायो, टिप्यो, ल्यायो, खायो, त्यही हो। हाम्रो चाहिँ चलनै त्यही छ साथीहरू। भेडाको मासु पनि मिठो हुन्छ भन्छ साथीहरू, खसीको जस्तै हुन्छ भन्छ। तर हामीले चाहिँ खासै भेडा चाहिँ खाएको छैन, हामीले काटेको पनि छैन कहिले पनि। मिठो चाहिँ मिठो हुन्छ भन्छ, तर त्यो कहिले नखानेलाई त त्यो के अरे अलिक घिनघिन लाग्दो रहेछ क्या हौ भेडाको मासु। त्यो भएर भेडाको मासु चाहिँ हामीले अहिलेसम्म खाएको पनि छैन, काटेको पनि छैन। कालेहरूले चाहिँ एकदम धेरै खाँदो रहेछ क्या उयो के अरे सुदानको मान्छेहरूले चाहिँ है त्यो भेडाको मासुहरू एकदम मन पराउँदो रहेछ। भेडा खसी मात्रै खाँदो रहेछ है उनीहरूले पनि। सुँगुर चाहिँ खासै नखाँदो रहेछ क्या त्यो सुदानको मान्छेहरूले, अफ्रिकाको मान्छे, सुदानको मान्छेहरूले खालि भेडा र खसी खाँदो रहेछ उनीहरूले। अब नेपालमा त अब काटेर बेच्थ्यो त्यस्तै फ्रेस मासु है, ल्याएर खान्थ्यौँ है, कति मिठो हुन्थ्यो। अब यहाँ त बजारमा त पाउँछ नि, हरेक मासु पाउँछ है। कस्तो कस्तो खाने, मासु मासु खाने कि हड्डी मासु खाने कि हड्डी मात्रै खाने कि जस्तो पनि पाउँछ। तर पनि त्यो बजारमा भएको मासु चाहिँ बेच्नु राखेको मासु चाहिँ हामी त्यति खाँदैनौँ क्या साथीहरू। त्यति खासै टेस्टै आउँदैन, टेस्टै हुँदैन। त्यही भएर हामी खासै बजारको मासु चाहिँ युज गर्दैनौँ। प्रायः जस्तो खाइगयो भने कुखुरा, लोकल कुखुरा खोज्न जाने हो, यस्तै बस्तीतिर खोज्यो, ल्यायो, खायो। अनि खसी खोज्यो, ल्यायो, यसरी नै कि त उतै काट्यो कि त घरमा ल्यायो काट्यो, यसरी नै खाने हो। यहाँको नानीहरूले मात्रै हो यहाँको मासु खाने भनेको नि मन पराउने, हामीलाई त मन पर्दैन। त्यो नेपालमा त फेरि ब्रोइलरहरू पनि कस्तो टेस्टी हुन्थ्यो, कस्तो मिठो हुन्थ्यो है। तर यहाँ पनि सेम त्यस्तै ब्रोइलर है, डल्लै ब्रोइलर पनि पाउँछ है, काटेर राखेको मासुहरू पनि पाउँछ। तर खै के भएर त्यो टेस्टी नै हुँदैन क्या हौ त्यो। फेरि यहाँको नानीहरूले चाहिँ फेरि त्यस्तै मन पराउँछ क्या हौ, यहाँकै खाने बानी भएर होला नि। फेरि उनीहरूलाई चाहिँ मन पराउँछ, मनपर्छ क्या त्यो बजारको मासुहरू। हामीलाई चाहिँ फेरि मन पर्दैन, हामीलाई चाहिँ यस्तै हो, काट्यो, ल्यायो, खायो है। फेरि अहिलेको नानीहरूले यो खसीहरू यस्तो मासुहरू फ्याट्टै खाँदैन क्या हौ, खानै नमान्ने। लोकल कुखुरा ल्यायो भने पनि हड्डी मात्रै छ भन्छ, खानै मान्दैन है। अनि खसी यसरी ल्याएर काटेर पकाइदियो भने पनि गनाउँछ भन्छ, खाँदै खाँदैन। अनि भनेको उनीहरू यहाँ हुर्केको, यहाँ जन्मेको नानीहरूले चाहिँ खालि यहाँकै बजारको, खैरेकै बजारको खानु पर्यो, उनीहरूलाई यहाँकै मिठो हुन्छ। फेरि हामीलाई चाहिँ त्यस्तो हुँदैन, हामीलाई चाहिँ टेस्टै हुँदैन क्या हौ, मनै पर्दैन त्यो बजारको मासु त। अब चाहिँ भाग टिप्नु थाल्यो, आफ्नो आफ्नो भाग टिप्यो है।
भन्दै साथीहरू, अब चाहिँ हामीले भाग पनि लगाइसक्यौँ है। अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। अब अर्को भ्लगमा भेट्नुपर्छ साथीहरू भन्दै मैले बिदा माग्न चाहेँ। Thank you so much all.